हेलो एभ्रिवान, आज हामीले पढ्दैछौँ सोदेश र यो देश। सोदेश हामीले 43 लेसनमा पनि पढेका छौँ र त्यो सोदेश र यो सोदेश फरक छ, त्यो कुरा पनि गरौँला। र पहिला चाहिँ हामीले यो भन्दा अगाडि के के लाग्छ, कुन फार्ममा लिनुपर्छ भन्ने कुरा बुझौँ है त। भर्बलाई प्लेन फार्ममा लिने, प्लेन फार्म ताबेमासको ताबेरु, ताबेमासिताको ताबेता, यो चाहिँ सधैँ कण्ठ गर्नु होला। प्लेन फार्म भन्ने बित्तिकै सर्ट फार्म है त। ओके, अनि ई केउसी र ना केउसी छन् नि त, ई केउसीलाई चाहिँ हामीले सुरुमा युज गर्न सक्छौँ। सामुई छ भने सामुई सोदेश, आचुई सोदेश, तानोसी सोदेश, मुजुखासी सोदेश भन्न सक्छौँ। अनि ना केउसी सिजुखा छ भने पछाडि दा राख्ने भनेको यो है। सिजुखा दा सोदेश, शान्त छ रे, सिजुखा दा सोदेश, अनि किराई दा सोदेश, अनि युमेई दा सोदेश, यसरी लगाउने। अनि नाउन छ भने जस्तो बेउकी दा सोदेश, अनि यासुमी दा सोदेश, यसरी चाहिँ हामीले सोदेश लगाउँछौँ है त। सेन्टेन्स हेरेपछि बुझिन्छ, don't worry. रामसानुवा आसिता भोलि पोखरा ए इक्कु, इकिमासको प्लेन फर्म इक्कु सोदेश। रामसान भोलि पोखरा जान्छ रे भनेको, रामसान भोलि पोखरा जान्छ रे। रामसान वा आसिता पोखरा ए इक्कु सोदेश। हामीले एउटा पहिला पढेको सम्झिनु भएको छ, तो इत्ते इमासिता भनेर भन्नुभयो भनेको, त्यो पनि सेम तरिकाले युज गर्न सकिन्छ। यहाँ हामीले तो इत्ते इमासिता पनि भन्न सक्छौँ है त। रामसान वा आसिता पोखरा ए इकु तो इत्ते इमासिता, रामसान भोलि पोखरा जान्छु भनेर भन्नुभयो। रामसानले भनेको कुरा के, रामसानले भन्नुभयो भनेर भन्न पनि सकियो। हामीले इकु सोदेश राख्न पनि सकियो। इजी छ है त। कसैले सुनाएको कुरा हामीले अरू कसैलाई सुनाउँदाखेरि, जस्तो रामले भन्यो मलाई, म भोलि पोखरा जाँदैछु भनेर भन्यो, त्यसपछि यता आएर अर्को व्यक्तिलाई सुनाए, राम त भोलि पोखरा जाँदैछ अरे भन्छौ नि, हो त्यही तरिकाको हो क्या यो, बुझ्नुभयो? अर्को हेर्नुहोस् है त, मिचिगा कोन्दे इरु सोदेश, बाटो जाम छ रे। मिची भनेको बाटो, कोन्दे इरु भनेको चाहिँ जाम हुनु, मिचिगा कोन्दे इरु सोदेश भनेको बाटो जाम छ रे भनेको, बाटो जाम छ रे। कसरी थाहा भयो त मलाई? कसैले मलाई फोन गर्यो के, मानौ रामसान बाटोमा आउँदै थियो, उसले मलाई फोन गर्यो, बाटो लास्टै जाम छ यार, टाइममा आउन सकिएन, त्यहाँ अरूलाई भन्दै है भनेर भन्यो। हुन्छ भनेर मैले फोन काटेँ, यहाँ अरूलाई भन्थेँ कि मैले, बाटो चाहिँ जाम छ रे, रामसान आउँदैछ, बाटो चाहिँ जाम छ रे। के भन्ने त? मिचिगा कोन्देरू सोदेश। अनि तेङ्की यो हो, तेङ्की यो हो भनेको चाहिँ पूर्व अनुमान के, मौसमको पूर्व अनुमान गर्छन् नि, भोलि पानी पर्छ भने त्यो मोबाइलमै आजभोलि त हेर्न सकिन्छ नि होइन, भोलि पानी पर्छ, पर्सि पर्सि पर्दैन, यसरी चाहिँ हेर्न सक्छौँ हामीले। त्यसलाई भन्छ तेङ्की यो हो, तेङ्की यो हो, कण्ठ गर्नु होला। अनि नि योरुतो भनेको चाहिँ त्यो अनुसार भनेको है त, तेङ्की यो हो अनुसार आसिता आमेगा फुरिमासको प्लेटफर्म फुरु सोदेश, आसिता आमेगा फुरु सोदेश। यहाँ पनि तीनवटा चिज भए। पहिला चाहिँ तेङ्की यो होबाट हामीले हेरियो, त्यो हेरियो क्या, होइन न्युज जस्तो भनौँ न, भोलि पानी पर्छ भन्ने कुरा हेऱ्यौँ हामीले लेखेको। अब हामीले अरू कसैलाई सुनाउन गयौँ, आसिता आमेगा फुरु सोदेश, भोलि पानी पर्छ रे। कसले भनेको हामीलाई? तेङ्की यो हो नि यो रुतो, त्यहाँ तेङ्की पूर्व अनुमान अनुसार भनेको है त, बुझ्नुभयो? सो तीन पक्ष हुनु पर्यो। अर्को हेर्नुहोस्, काठमाडौँवा निगियाखा भनेको भिडभाड है त, भिडभाड। काठमाडौँवा निगियाखा दा सोदेश, दा किन लाग्यो त? यो न केउसी हो, पछाडि ई छैन, ई भएको भए त ईसँग सिधै सोदेश लाग्थ्यो, सो हामीले दा लगाएको है त। काठमाडौँवा निगियाखा दा सोदेश, काठमाडौँ भिडभाड छ अरे। म अहिलेसम्म काठमाडौँ गएको छैन मानौ, कोही सहरदेखि आयो अनि मलाई सुनायो, हाम्रो गाउँमा आएर सुनायो, काठमाडौँ त लास्टै भिडभाड छ, कहाँ यस्तो गाउँ जस्तो भनेर भन्यो। अब मलाई जान रहर लाग्यो के, अनि मैले साथीलाई सुनाएँ, काठमाडौँ लास्टै भिडभाड सहर हो अरे, भिडभाड छ अरे भनेर भन्यो। त्यसलाई जापानिजमा कसरी भन्ने त? काठमाडौँवा निगियाखा दा सोदेश, काठमाडौँवा निगियाखा दा सोदेश भनेर चाहिँ मैले साथीलाई भने। अरू कसैले मलाई भनेको कुरा मैले मेरो साथीलाई सुनाएँ। ओके, भिडभाड छ रे। जस्तै पोखरा ब्युटिफुल छ अरे भनेर सुनायो भने मैले भन्न सक्छु पोखरा वा किरै दा सोदेश, पोखरा ब्युटिफुल छ अरे, मैले साथीसँग गएर भनेको कुरा है त। पोखरा वा किरै दा सोदेश भन्न सक्छु। माया सानुवा क्यौ यासुमी बिदा दा सोदेश, आज बिदा छ रे भनेको।
काम स्टार्ट भइसक्यो, खै मायासान किन नआएको, किन नआएको भन्ने कुरा भयो हामी साथी साथीमा है त। अनि मायाले मलाई टक्क एसएमएस गरे, आज मेरो बिदा हो भनेर। अनि मैले साथीहरूलाई भने मायासान वा के हो यासुमी दा सौदेश, आज मायासानको बिदा हो रे भनेको है त। मायासान वा के हो यासुमी दा सौदेश। मैले तपाईँलाई एउटै कुरा भनेको छु, यी देख्न बित्तिकै सिधै सौदेश लगाइदिनु होला, यी देख्नु भएन भने पछाडि दा लगाइदिनु होला, बस अरू यो गुन्जागल छोडिदिनुहोस्। मायासान वा के हो यासुमी दा सौदेश, मायासानको आज बिदा हो रे। निहोन्नो केङ्खा माचुरी, केङ्खा माचुरी भनेको चाहिँ एउटा फेस्टिभल जापानको है, त्यो झगडा, केङ्खा भनेको फाइट गर्नु, झगडा गर्नु, झगडा गर्ने एउटा माचुरी हुन्छ क्या, हानाहान जस्तो गर्ने हो, त्यो चाहिँ एकदम रमाइलो हुन्छ। निहोन्नो केङ्खा माचुरी वा तानोसी सौदेश। ल हेर्नुहोस् यहाँ ई आयो नि त, सो हामीले सौदेश सिधै राख्दैन के, केही नगर्ने, बुझ्नुभयो? निहोन्नो केङ्खा माचुरी वा तानोसी सौदेश, रमाइलो छ रे भनेको। मैले तपाईँहरूलाई भने जापानको केङ्खा माचुरी लास्टै रमाइलो हुन्छ भनेर भने युट्युबको थ्रु। तपाईँले साथीलाई भन्नुपर्दा के भन्नुहुन्छ त, अब जापानको केङ्खा माचुरी लास्टै रमाइलो हुन्छ रे, जापान गएपछि त जानुपर्छ भनेर भन्नुहुन्छ क्या। सो निहोन्नो केङ्खा माचुरी वा तानोसी सौदेश। हरिसान वा ओखानेगा नाइ सौदेश, हरिसान पैसा छैन रे भनेको है त। हरिसान किन आएन पार्टीमा, किन आएन? अनि तपाईँले भन्नुभयो हरिसानसँग पैसा छैन रे, मैले बिहान कुरा भएको थियो, हरिसानसँग पैसा छैन रे, हरिसान वा ओखानेगा नाइ सौदेश भनेर भन्न सक्नुहुन्छ। पहिलाको सो र यो सोमा के फरक हो त बुझिसक्नु भएको होला। यो मान्छेले पहिला यसलाई सुनायो र यसले यसलाई सुनायो, यहाँ तीन पक्ष चाहियो। ओके, अथवा मान्छे नै नभए पनि यहाँ तेङ्की यो हो, हामीले न्युजहरू हेऱ्यौँ, न्युजमा हेऱ्यौँ कि भोलि पानी पर्छ रे। ओके, यो पहिला यहाँ हामीले हेऱ्यौँ, हेरिसकेपछि आसिता आमेगा फुरुसो देश अर्कालाई सुनायौँ। तर पहिलाको सो देश के थियो त? फुरी सो देश थियो के, फुरु हुँदैन है, पहिलाकोमा चाहिँ फुरी, 43 लेसनमा हेर्नु होला, फुरी सो देश पर्छ जस्तो छ, पर्छ जस्तो छ। यो जस्तो छ भनेको के त भन्दा अहिले हेऱ्यो क्या आकाशतिर बादल लागेको छ होइन, आमेगा फुरी सो देश, पानी पर्छ जस्तो छ, बुझ्नुभयो? त्यति फरक हो खासै, त्यसलाई सोच्नु होला पर्छ जस्तो छ, यसो हेरेर टक्क यस्तो होला जस्तो छ भनेको। अब टक्क मिठो कुरा देख्नुभयो, अह ओइसी सो देश, ओइसी सो देश, मिठो जस्तो छ, टक्क हेरेर त्यहीँनिर फैसला गर्ने कुरा के, बुझ्नुभयो? त्यो चाहिँ त्यो भयो, यो चाहिँ यस्तो हो रे त्यस्तो हो रे भनेको है त, त्यो अर्काले सुनाएको कुरा यो चाहिँ। ओके, जस्तो मैले तपाईँलाई यो भ्यानिला केक खानु होला, भ्यानिला एकदम मिठो हुन्छ भन्दा भने, अनि तपाईँले भन्नुभयो अर्को साथीसँग भानिरा केक वा ओइसी सौदेश मिठो हुन्छ रे भनेको के है। अब हामी यो देशतिर जाऊँ है त। यो देशको अगाडि जहिले पनि प्लेन फार्म, अगाडिको जस्तै है त, प्लेन फार्म। अनि यी केउसी छ भने यी सामु यो देश, आचु यो देश, तानसी यो देश, मुजुखासी यो देश, न केउसी छ भने नराख्ने पछाडि सिजु खाना यो देश, निगिया खाना यो देश, किरेइन यो देश, यसरी। अनि नाउन छ भने नो, बेउकिनो यो देश, जिकोनो यो देश, यासुमिनो यो देश, यसरी है त। यसको नेपाली मिनिङ चाहिँ मलाई लाग्छ देखिन्छ अथवा जस्तो लाग्छ भन्ने चाहिँ मलाई मिलेको जस्तो लाग्छ, अरू केही पनि हुन सक्छ है त। नेपाली चाहिँ ठ्याक्कै अब त्यो भन्न सकिँदैन। आतामामो इताइसी, टाउको पनि दुख्छ, नेचुमो आरुसी, ज्वरो पनि आएको छ। यदि तपाईँको घरमा त्यस्तो त कसैलाई नहोस्, तर ज्वरो पनि आएको छ र टाउको पनि दुखेको छ भने यसलाई चाहिँ सायद यो रोग लाग्यो होला भनेर हामीले सोच्न सक्छौँ नि केही हो, त्यही कुरा हो क्या। हेर्नुहोस् त, आतामामो इताइसी नेचुमो आरुसी कोरोनागा खाखारीमा सिता भनेको कोरोना लाग्यो भनेको। यसको सर्ट फर्म प्लेन फर्म चाहिँ कोरोनागा खाखात्ता अनि पछाडि यो देश थप्दिने, कोरोना लागेको जस्तो देखिन्छ भन्ने पनि मिल्यो, कोरोना लागेको जस्तो लाग्यो पनि भन्न मिल्यो। ओके, सो यिनी दुईटामा चाहिँ मिल्छ है त। बिचिदे बाटोमा चाहिँ ताकुसान्डो हितोगा, धेरै मान्छेहरू, ताकुसान्डो हितोगा आचुमात्ते इमास भनेको जम्मा भएका छन् भनेको, आचुमारीमास भनेको जम्मा हुनु, आचुमात्ते इमास। जस्तो ऊ त्यहाँनिर बाटोमा चाहिँ टन्नै मान्छेहरू ताकुसान्डो हितोगा आचुमात्ते मास। अब हामीले के सोच्न सक्छौँ त, किन जम्मा भएका छन् यार बाटोमा, वरिपरि बाइक पनि त्यहाँ ढल्या छ, केही घटना भयो जस्तो लाग्यो, घटना भएको जस्तो देखिन्छ भन्छौँ नि, त्यही कुरा हो क्या। हेर्नुहोस् त, ताकुसान नो हितोगा आचुमात्तेइमास। जीको भनेको घटना, जीको नो यो देश, जीको भनेको चाहिँ नाउन हो, ओके, पछाडि ई छैन। जीको नो यो देश, घटना भए जस्तो देखिन्छ, घटना भए जस्तो देखिन्छ अथवा घटना भए जस्तो लाग्छ भनेको है त, बुझ्नुभयो? जीको नो यो देश। अर्को हेर्नुहोस्, रामसान वा केकी हो ताबेमासेन। रामसानले के के खाएन, खाँदैन है त, रामसानले के के खाँदैन। अब हामीले के सोच्न सक्छौँ त, यसलाई सायद केक मन पर्दैन होला अथवा गुलियो चिज यसलाई मन पर्दैन होला। ओके, सो त्यही हो। किराइन यो देश, किराई भनेको के त? नाकेउसी हो। सो पछाडि हामीले न लगाएको है त, किराइन यो देश, मन पर्दैन जस्तो लाग्यो है त। यहाँ देखिन्छ चाहिँ अलि मिल्दैन, मन पर्दैन जस्तो लाग्यो अथवा मन नपर्ने जस्तो देखिन्छ पनि भन्न सक्छौँ हामी है त। रामसानलाई चाहिँ केक मन नपर्ने जस्तो देखिन्छ किनभने उसले केक खाएन। मौसुगु भनेको अब छिट्टै, कोन्सातोगा भनेको कन्सर्ट, हाजिमारीमास भनेको स्टार्ट हुनु, त्यसको प्लेन फर्म हाजिमारु यो देश, सुरु हुने जस्तो देखिन्छ किनभने कलाकारहरू पनि आइसके, हामी कन्सर्टमै गएका छौँ, त्यहीँनिर छौँ, कलाकारहरू सबै आइसक्यो, रेडी भइसक्यो, सबै तयारी भइसक्यो, अहिलेसम्म सुरु त भएको थिएन, तर अब चाहिँ मौसुगु भनेको अब छिट्टै चाहिँ तयारी के अरे सुरु होला जस्तो देखिन्छ, सुरु होला जस्तो लाग्छ भनेर भन्न सकिन्छ नि, त्यही कुरा हो है त। मौसुगु कोन्सातोगा हाजिमारु यो देश, मौसुगु कोन्सातोगा हाजिमारु यो देश। अर्को हेर्नुहोस्, आनो रेस्टुरान वा त्यो रेस्टुरेन्ट चाहिँ इचुमो कोन्देरू, सधैँ भिडभाड हुन्छ क्या त्यहाँ, इचुमै मान्छेहरू एकदम हुलबेल हुन्छ त्यहाँ एकदम। सोनो रेस्टुरान वा इचुमो कोन्देरू, कोन्देइरु रेउरीगा ओइसी यो देश, ओइसी ल हेर्नुहोस् यहाँ ई छ, त्यसैले सोनुमा हामीले यो देश राख्यौँ है त। ओइसी यो देश, त्यहाँको परिकार चाहिँ मिठो जस्तो देखिन्छ, आफूले चाहिँ खाएको छैन होइन, सधैँ भिडभाड छ यार त्यो रेस्टुरेन्टमा। सो त्यहाँको रेस्टुरेन्ट चाहिँ मिठो जस्तो छ अथवा मिठो जस्तो लाग्यो, त्यहाँको खाएर लाग्यो भनेको होइन है, त्यो मान्छे भिडभाड भएर हामीले त्यस्तो देखेको क्या, त्यहाँको पक्कै पनि मिठो होला जस्तो देखियो, मिठो होला जस्तो लाग्यो भनेको है त, बुझ्नुभयो? हेन्न निवैगा सीता, हेन्न भनेको अनौठो किसिमको, अलिकति फरक नराम्रो खालको, हेन्न निवै भनेको स्मेल, हेन्न निवै अनौठो स्मेल, हेन्न निवैगा सीता अनौठो स्मेल आयो भयो भनेको है त, कस्तो नराम्रो स्मेल गन्ध आयो है, हेन्न निवैगा सीता। नानखा केही मोयते इरु यो देश, केही जले जस्तो देखिन्छ, केही जले जस्तो लाग्यो भनेको है त, कतै चाहिँ केही जलेको रहेछ। सो हेन्न निवैगा सीता, हामीलाई थाहा छैन के जल्यो भन्ने कुरा चाहिँ, तर हामीलाई निवै मात्रै आयो, स्मेल मात्रै आयो। हेन्न निवैगा सीता नानखा मोयते इरु यो देश, केही जले जस्तो लाग्यो, केही जले जस्तो देखिन्छ यसरी है त। ओके, किनो आमेगा फुत्ता यो देश, फुरीमा सीताको प्लेन फर्म फुत्ता, किनो आमेगा फुत्ता यो देश, हिजो पानी परे जस्तो देखिन्छ अथवा पानी परेको जस्तो लाग्यो। रातभरि चाहिँ चिलसँग निदाइयो, थाहै भएन पानी परेको हो। बिहान उठेर बाटोमा जाँदा सबै जमिन भिजिरहेछ, त्यहाँ पानी तालिरहेछ। अब हामीले के सोच्न सक्छौँ त, पक्कै पनि हिजो पानी परेको जस्तो लाग्यो अथवा पानी परेको जस्तो देखिन्छ भन्नलाई चाहिँ किन आमेगा फुत्तायो देश, हिजो पानी परेको जस्तो लाग्यो भनेर भन्न सक्छौँ। मजाले बुझ्नुभयो होला जहाँसम्म लाग्छ मलाई। सोदेश भनेको चाहिँ अर्काले सुनाएको कुरा अथवा अर्का कतैबाट हेरेको कुरा, टिभीमा देखेको कुरा अरू कसैलाई सुनाउँदा यस्तो हो रे, आसिता आमेगा फुरु सोदेश, भोलि पानी पर्छ रे भन्नलाई त कसैबाट सुनेको हुनु पर्यो नि। सो कसैबाट सुनेको अथवा टिभीमा देखेको, मोबाइलमा हेरेको भएपछि चाहिँ अर्कालाई सुनाउँदा त्यो सोदेश लगाउने है त। अनि यो देश भनेको चाहिँ आफैले त्यहाँनिर हेरेर, आफैले देखेर, आफैले सुनेर, आफैले निवै स्मेल गरेर यो पक्कै पनि यस्तो भएको होला भनेर विचार गरेको कुरा। जस्तो म भित्र बसिरहेको थिएँ, खामिनारीगा किकोएमा सीता, खामिनारी भनेको त्यो आकाशले च्र्याङ्ग गर्नु क्या, त्यो मलाई सुनियो। किकोएमा सीता, खामिनारीगा किकोएमा सीता, मलाई खामिनारी सुनियो। अब म के भन्न सक्छु त, ल बाहिर आकाशले गडेङगुडिङ गरिरहेको छ, पक्कै बाहिर पानी परिरहेको होला। सोतो आमेगा फुत्तेइरु यो देश, फुत्तेइरु यो देश भन्न सक्छु क्या। मैले सुनेर अनि मैले आफैले सोचेको कुरालाई चाहिँ यो देश लगाउन सक्छु। ओके, जस्तो हामीले अघि पनि भन्यौँ, जस्तो आतामा पनि दुखेको छ, ज्वरो पनि आएको छ, पक्कै यसलाई कोरोना लागेको होला, कोरोनागा खाखात्ता यो देश। जस्तो हेर्नुहोस् यहाँ अब ताकुसान हितो जम्मा भएका छन् बाटोमा, हामीले के भन्न सक्छौँ त? पक्कै त्यो झिको भएको होला, सोचेको कुरा के झिको नो यो देश, झिको नो यो देश, यसरी भन्न सक्छौँ है त। ओके साथीहरू, नबुझेको कुरा चाहिँ कमेन्टमा लेख्नु होला। फेरि अर्को लेसनमा भेटौँला। Bye bye.